हिजो एउटा भिडियो बनाएको थिएँ हैन, जहाँनिर चाहिँ एउटा चाहिँ जातको नाममा चाहिँ दुईजना केटाकेटीहरूलाई चाहिँ कालो मोसो लगाएर चाहिँ जुत्ताको माला लगाइदिएको थियो। र मैले त्यो भिडियोमा भनेको थिएँ कि यो चाहिँ एउटा चाहिँ सुटिङ गर्दाखेरि बनाएको भिडियो हो। यही तलपट्टिको पुरा भिडियो चाहिँ एकचोटि तपाईँहरूले राम्रोसँग हेर्नुहोस् र यही भिडियोमा चाहिँ डाइरेक्टरले चाहिँ त्यहाँनिर चाहिँ निर्देशन दिइरहेको छ के के गर्ने भनेर। यो तलपट्टिको भिडियो चाहिँ सबैजनाले राम्रोसँग हेर्नुहोस्।
यस्ता गाउँ भाडुवाहरूलाई जुत्ताको माला लाउनुपर्छ है साथीहरू। गाउँ बिगार्नु छैन। म त पहिला पनि
अब यो गाउँबाट निस्किहाल तिमीहरू, तपाईँहरूले भन्नु अनि यता हुन्छ तपाईँ। अब यो गाउँबाट निस्किहाल तिमीहरू यहाँबाट भन्यो अनि तिमीहरू यस्तो रुँदै सरेर त्यहाँ निस्किनु ल। ल एक्सन भन्नु।
अब तिमीहरू यो गाउँबाट निस्किहाल।
अब भइसक्यो होइन, अनि यिनीहरू निस्कि।
अनि यो भिडियो चाहिँ अहिलेको समयमा कुनै पनि इन्फर्मेसन नदिकन यत्तिकै चाहिँ हाम्रो नेपालमा चाहिँ जातभातमा यस्तो भयो, जातभातको कारणले गर्दाखेरि यसरी कालो मोसो लगाएर जुत्ता लगाइदियो, यस्तो खालको एउटा न्यारेसन बनाएर यस्तो खालको आइडिया चाहिँ फैलाइरहेको छ। र अहिलेको समयमा चाहिँ यही भिडियोलाई चाहिँ सोसियल मिडियामा चाहिँ एकदमै धेरै सर्कुलेट गरिरहेको छ मान्छेहरूको दिमाग भुट्नको लागि र मान्छेहरूको बिचमा चाहिँ एउटा चाहिँ जातभातको कुरा लिएर आएर चाहिँ दुईजना नेपाली बिचमा चाहिँ झगडा पार्नको लागि, किन भन्नु भन्दाखेरि राजा आउने कुरा चलिरहेको छ। अनि यही कुरामा चाहिँ अब यिनीहरूले अब आफूले गर्न सक्ने कुरा सबै कुरा गरिसके, अब चाहिँ यिनीहरूले चाहिँ मान्छेहरूको दिमागमा चाहिँ यसरी यो जातको कुरा लिएर आएर चाहिँ दुईजना मान्छेको बिचमा चाहिँ झगडा पार्ने कोसिस गरिरहेको छ यिनीहरूले होइन। अनि यही कुराबाट चाहिँ सबै नेपाली जनताहरू चाहिँ बस्नुपर्छ। अनि यो तलपट्टि देखाएको कार्य चाहिँ कहीँ पनि भएको छैन, यो चाहिँ एउटा सुटिङ गर्दाखेरि बनाएको भिडियो, यो कुरा चाहिँ सबै नेपाली जनताहरूले बुझ्नुपर्छ। यो कुरा यदि तपाईँले चाहिँ कुनै पनि सोसियल मिडियामा चाहिँ यो तलपट्टिको भिडियो देख्नुभयो भने चाहिँ यो भिडियोलाई चाहिँ चाँडोभन्दा चाँडो रिपोर्ट गर्नु होला र यो भिडियोलाई चाहिँ एउटा चाहिँ गलत तरिकाले एउटा गलत मेसेज जाने तरिकाले चाहिँ सेयर हुनुबाट एउटा फैलिनुबाट चाहिँ सबैजनाले रोक्नु होला। र हाम्रो समाजमा चाहिँ एउटा चाहिँ पोजिटिभ तरिकाले एउटा सकारात्मक एउटा चाहिँ मेसेज जाने हिसाबले चाहिँ यदि तपाईँहरूले पनि सक्नुहुन्छ भने यसरी नै भिडियो बनाएर चाहिँ यो भिडियो चाहिँ एउटा सुटिङमा बनाएको भिडियो भनेर चाहिँ तपाईँहरूले चाहिँ जानकारी फैलाउन सक्नुहुन्छ। अनि यो भिडियो चाहिँ धेरैभन्दा धेरै मान्छेहरूमा चाहिँ सेयर गरिदिनु होला, किन भन्नु भन्दाखेरि धेरै मान्छेहरूले चाहिँ यही नै सोचेर बसिरहेको छन् कि हाम्रो नेपालमा चाहिँ अहिलेको समयमा पनि यस्तो खालको चाहिँ कार्य भइरहेको छ भन्ने चाहिँ मान्छेहरूको दिमागमा चाहिँ राखेर हिँडिरहेको छन् होइन। र यो कुरा चाहिँ मान्छेहरूको दिमागबाट चाहिँ क्लियर हुनुपर्छ। त्यही कारणले गर्दा चाहिँ यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय नेपाल, जय राजतन्त्र।